सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेशमा होटल व्यवसाय अर्थात् भनौं पर्यटन विकासको एउटा बलियो आधार मानिने यो क्षेत्र, यो व्यवसाय के कसरी सञ्चालन भइराखेको छ। हुन त पछिल्ला दिनमा 7 नम्बर प्रदेशमा साना ठुला थुप्रै होटलहरू सञ्चालनमा छन्। ठुलो लगानीमा व्यवसायीहरू यो क्षेत्रतिर आकर्षित बनेका छन्, तर उनीहरूले खेप्दै आएका समस्या के के छन् र कसरी होटल व्यवसाय 7 नम्बर प्रदेशमा सञ्चालन भइराखेको छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। धनगढी स्थित सेती अञ्चल अस्पतालमा बिरामीहरूको चाप बढ्दै गएको छ। बिरामीहरूले सहज रूपमा उपचार नपाएको गुनासो गरेका छन्। बेडको अभावले गर्दाखेरि बिरामीहरू समस्यामा छन्। आवश्यक परेका बेला डाक्टर नहुने, समयमै उपचार नपाउने र अञ्चल अस्पताल भएर पनि बिरामीहरूले आधारभूत सेवा सुविधा नपाउने अस्पतालका रूपमा चिनिने सेती अञ्चल अस्पतालको स्तर उन्नतिका लागि बेला बखत ठूल्ठूला बहस र छलफल हुने गरे पनि अस्पतालको अवस्था सुधारतिर सरकारको ध्यान जान सकेको छैन, जसले गर्दाखेरि बिरामीहरू असाध्यै मर्कामा पर्ने गरेका छन्।
अब बेडको अभाव छ यहाँ, अब बिरामी ल्याउने घन्टौँसम्म कुर्नुपर्छ, डाक्टर भेटिँदैन। अब यस्तै रातारात राति बिरामी एका इमर्जेन्सीमा ल्यायो भने डाक्टर हुँदैन।
अत्याधिक बिरामीहरूको चाप बढ्ने यति बेला अस्पताल विकास समिति र अस्पताल प्रशासनले बिरामीहरूको छिटो छरितो र गुणस्तरीय उपचारका लागि ध्यान दिनु जरुरी छ।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, पर्यटन विकासको एउटा अभिन्न अङ्ग हो होटल व्यवसाय। होटल व्यवसायी र होटल व्यवसाय बिनाको पर्यटन विकासको कल्पना गर्न पनि गाह्रो हुन्छ। 7 नम्बर प्रदेशमा पछिल्ला दिन सानो ठूलो लगानीमा धेरै होटलहरू सञ्चालनमा छन्। नजिकै भारतको उत्तराखण्ड र उत्तर प्रदेश जस्ता विशाल राज्यहरू जोडिएका छन्, जहाँबाट हरेक दिन जसो यो ठाउँमा सयौं पर्यटकहरू आउने गर्छन्। भारतीय पर्यटकहरूलाई मात्रै पनि 7 नम्बर प्रदेशमा भित्र्याउन सक्ने हो, अर्थात् भनौं 7 नम्बर प्रदेशका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूसम्म उनीहरूलाई पुर्याउन सक्ने हो भने यो क्षेत्रको पर्यटकीय विकास माथि उठ्ने थियो। र जुन पछिल्ला दिनमा होटलहरू फस्टाउँदै गएका छन्, यसले पनि 7 नम्बर प्रदेशको पर्यटनमा टेवा पुर्याएको छ। हेरौं यो रिपोर्ट। पछिल्ला केही वर्ष यता 7 नम्बर प्रदेशमा होटल व्यवसाय फस्टाउँदै गएको छ। ठूलो लगानीमा होटल व्यवसाय गर्नेहरूको संख्या बढ्दै गएको छ। होटल व्यवसायी संघ कैलालीका अनुसार कैलाली जिल्लामा मात्रै 3 अर्ब जतिको लगानीमा होटल व्यवसाय सञ्चालनमा छ। होटल व्यवसाय फस्टाउँदै त गएको छ 7 नम्बर प्रदेशमा, तर होटल व्यवसायीका केही निश्चित मागहरू छन् सरकारसँग।
अब सरकारी निकायले त हेर्देला भन्ने त हामीले आशै गरेको छैन। त्यति होटललाई त्यति राम्रो हिसाबले उ गरिरहेको छैन। यो हामी आफैले चाहिँ यो होटल व्यवसायी सङ्घलाई प्रगतिको उन्नतितिर चाहिँ हामीले धेरै उ गरिराखेका छौँ अहिले यो अवस्थामा।
अहिले होटल भनेको एउटा चाहिँ पर्यटन क्षेत्रसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएको एउटा चाहिँ संस्था हो र हाम्रो सुदूरपश्चिममा पर्यटन क्षेत्रलाई को क्षेत्र यति धेरै छन् जसलाई हजुरको हामीले डेभलप गर्नको लागि चाहिँ सरकारले केही कुनै प्याकेजिङ ल्याएर यो टुरिज्म क्षेत्रलाई डेभलप गर्नको लागि चाहिँ आन्तरिक वा बाहिरी जति पनि पर्यटकहरू छन् भित्राउनको निमित्त चाहिँ यो चाहिँ ल्याउन अत्यन्त जरुरी छ प्याकेजहरू। त्यसमा चाहिँ हाम्रो होटल व्यवसायले त्यसलाई चाहिँ सहयोग गरेर बरु गभर्मेन्ट र हाम्रो होटल व्यवसाय दुइटै मिलेर बरु त्यस्ता किसिमका सिपमूलक कार्यक्रमहरू भए, अनि हजुरको त्यसको साथसाथै अरू के छ हामीले भनेपछि यहाँ होटलहरू धेरै खुलिरहेछन् यहाँ र पर्यटन स्थलको लागि धेरै हजुरको अनुगमन पनि भइरहेछ र धेरै सम्भावनाहरू पर्यटन क्षेत्रलाई धेरै सम्भावनाहरू रहेका छन् यहाँ। त्यसलाई चाहिँ डेभलप गर्नलाई चाहिँ हामी होटल व्यवसाय सङ्घले चाहिँ त्यस कुरालाई चाहिँ बढी जोड दिनेछौँ।
होटल व्यवसायीहरूको माग छ कि होटल व्यवसाय पनि पर्यटन विकासको एउटा बलियो आधार हो। होटल व्यवसाय र होटल व्यवसायीले पुर्याएको योगदान महत्त्वपूर्ण छ। नजिकैको बजार भारत छ र हरेक दिन जसो भारतबाट सयौं पर्यटकहरू सात नम्बर प्रदेशमा भित्रिने गर्छन्।
अहिले सुदूरपश्चिमको कैलाली जिल्ला चाहिँ अस्थायी प्रदेश पनि तोकिएको छ। अब यसमा चुनौतीहरू धेरै छन्, यो समस्याहरू धेरै छन्। नेपाल सरकारबाट अब हामीलाई के छ भने पर्यटन प्रवर्धनका लागि होटलहरूमा जुन समस्याहरू देखा परेका छन्, यहाँ सम्भावनाहरू धेरै छ। त्यो सम्भावनालाई निराकरण गर्नका लागि नेपाल सरकारले यो यहाँ भएका पर्यटन ठुला ठुला यहाँ सुदूरपश्चिममा रामारोशन, खप्तड, बडीमालिकादेखि लिएर सुदूरपश्चिममा भएका पर्यटकीय क्षेत्रलाई पहिचान गर्ने गरी नेपाल सरकारले यसमा लगानी गर्नलाई हामीलाई उत्साहित गरेर इन्भेस्ट गर्ने वातावरण बनाइदियो भने यो चाहिँ हाम्रो सम्भावनाहरू धेरै थियो, समस्याहरू चाहिँ अहिले चुनौतीहरू धेरै छन्। गर्न सकेको अहिले हामीले चाहिँ सन्तुष्ट चाहिँ छैनौँ। भारतबाट पनि हाम्रो यो उत्तराखण्ड, उत्तर प्रदेश नजिक छ, त्यसकारण उहाँहरूको ठुलो सङ्ख्यामा रहेको पर्यटकहरू पनि भित्राउन सक्ने सम्भावनाहरू धेरै हुन्थ्यो।
यसरी विभिन्न नाका भएर यो प्रदेश भित्रिने पर्यटकहरूलाई पनि स्थानीय प्रशासन वा अन्य निकायले सत्कार योग्य व्यवहार गर्न नसकेको होटल व्यवसायीहरूको भनाइ छ। यसकारण पहिलो त स्पष्ट नीति हुनुपर्छ। यसरी होटल व्यवसायका विभिन्न गुनासा र सरकारसँगका आशाहरू छन्। एकातिर होटल व्यवसाय सञ्चालनका लागि स्पष्ट नीति सरकारले बनाइदिनु पर्ने, अझ अब प्रादेशिक रूपमा नीति बनाउँदाखेरि होटल व्यवसायीहरूका मागलाई सम्बोधन गरिदिनु पर्ने उनीहरूको भनाइ छ।
अब यो धनगढी 7 नम्बर प्रदेश भएको हिसाबले यहाँ म जस्ता व्यापारीहरू, होटल व्यवसायीहरू धेरै छन्। यिनीहरूलाई सहज वातावरणले राज्यले सहज तरिकाले काम गर्न सक्ने वातावरण बनाउनु पर्यो। जस्तै कर छुट हुने र अन्य अन्य कुराहरू पनि ब्याङ्कहरूको लगानी लाग्ने, लगानी लागेर सहज तरिकाले काम गर्न सक्ने वातावरण हुनु पर्यो र इन्डियाबाट आउने मान्छेहरू जो छन् बोर्डर नाकामा पनि पर्यटकहरूलाई सहज तरिकाले भित्राउन सक्ने वातावरण हुनु पर्यो।
अलिकति हामीसँग के छ भन्नुहुन्छ भने यहाँ वर्करको एकदमै साह्रै अभाव छ, मान्छे टिक्दैनन्। किन भारत नजिक भएको हुनाले कोही विदेश पलायन हुन्छन्, कोही भारत पलायन हुन्छन्। मान्छेको काम गर्ने मान्छेको साह्रै अभाव छ। त्यसमा केही हाम्रो पनि केही त्रुटि होला, हामीले केही उहाँलाई फेसिलिटी नदिन सकेका होला, त्यो आफ्नो ठाउँमा छ। र अनि मान्छेको चाहिँ नि एकदमै यति अभाव छ कि यहाँ कोही मान्छे भन्ने कुरा म अहिले मलाई 13 वर्ष भयो, 13 वर्षमा औँलामा गिन्यो भने नोकरी सोध्न भनेर आएको 13 जना पनि छैन।
अर्कोतिर ऋण सहुलियत, कर छुटका विषयहरू पनि छन्। यतातिर पनि प्रदेश सरकारको र केन्द्र सरकारको ध्यान जानुपर्ने उनीहरूको भनाइ छ। अब बन्ने नीतिले होटल व्यवसायीका आशा र अपेक्षाहरूलाई समेट्न सक्नुपर्ने माग होटल व्यवसायीहरूले राख्दै आएका छन्। कैलाली जिल्लाको कुरा गर्दाखेरि केही दिन अघि मात्रै जिल्ला अधिवेशन सम्पन्न भएको छ होटल व्यवसायीहरूको। कलम बमको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। यो समितिले पर्यटन विकासका लागि यो क्षेत्रलाई अगाडि बढाउनमा पक्कै पनि महत्वपूर्ण भूमिका खेल्छ भन्ने आशा यस क्षेत्रका बासिन्दाले लिएका छन्। होटल व्यवसाय पर्यटन विकासको अभिन्न अङ्ग हो। होटल व्यवसाय र व्यवसायीलाई एकातिर राखेर पर्यटनको वास्तविक विकासको कल्पना गर्न सकिँदैन। सात नम्बर प्रदेश विकासका दृष्टिकोणले प्रचुर सम्भावना बोकेको क्षेत्र हो। थुप्रै पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थलहरूसम्म पर्यटकहरू आइपुग्नका लागि सरकारले उपयुक्त वातावरण मात्रै पनि बनाइदिने हो भने यो क्षेत्रको पर्यटन विकास माथि उठ्न सक्छ। त्यसो भयो भने यो क्षेत्रको होटल व्यवसाय मात्र होइन, समग्र आर्थिक विकासले नै गति लिन सक्छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कैलाली जिल्लाका होटल व्यवसायीहरूको चर्चा गरिराखेका छौँ। खास गरी कैलाली जिल्लाका होटल व्यवसायीहरूका के कस्ता समस्याहरू छन्, कैलाली जिल्लामा होटल व्यवसायीहरू के कस्तो सम्भावना छ? आजको यस श्रृङ्खलामा हामी कैलाली जिल्ला होटल व्यवसाय सङ्घका अध्यक्ष कलम बम हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आगामी योजनाहरू पनि होलान्, तपाईँ निर्वाचित पनि भइसक्नु भएको छ। के कस्ता समस्याहरू छन् कैलाली जिल्लामा? अब तपाईँ आगामी दिनमा तपाईँको यात्रा कसरी बढ्न सक्छ होटलको विकासका लागि, यो क्षेत्रको विकासका लागि?
हेर्नुहोस्, यो सम्भावना र चुनौती बराबर नै हुन्छ। जहाँ चुनौती हुँदैन त्यहाँ सम्भावना हुँदैन। हामीले भएका चुनौतीहरूलाई चिरेर सम्भावनाहरूलाई चुम्नको लागि अग्रसर भएर अगाडि बढ्नुपर्ने अवस्था छ। चुनौती पनि त्यत्तिकै छ, सम्भावना पनि त्यत्तिकै छ। चुनौती भन्ने हो भने हेर्नुहोस्, यो समय समयमा भइरहने बन्द हडतालले गर्दा होटल व्यवसाय नराम्रोसँग प्रभावित हुन पुग्दछ। यसले गर्दा यसले के हुन्छ भने एकतिर हाम्रो कच्चा पदार्थहरू सागसब्जी, फलफुल, माछा मासु आदि इत्यादि कुहिएर जाने, सड्ने गर्ने डर हुन्छ भने अर्कोतिर पकाएका खानेकुराहरू पनि बिक्री नभएर खेर जाने अवस्था हुन्छ भने अर्कोतिर कुनै पनि ग्राहकले, कुनै पनि पर्यटकहरूले आफ्ना तय गरेका यात्राहरू पनि पोस्टपोन गर्नुपर्ने अवस्था हुन्छ। यो एउटा महत्त्वपूर्ण हाम्रो लागि चुनौती हो। तर पछिल्लो समय अहिले अब यो अवस्थामा एकदमै कम भइरहेको छ। तसर्थ हामी होटल व्यवसायीलाई बन्दमुक्त क्षेत्र घोषणा गर्नु पर्यो भनेर हामी माग गर्न चाहन्छौँ। त्यसका साथसाथै अन्य थुप्रै चुनौतीहरू छन्। होटल व्यवसाय र पर्यटन व्यवसाय भनेको, होटल व्यवसाय भनेको राष्ट्रले घोषणा गरेको आर्थिक उन्नतिको मेरुदण्ड नै पर्यटन व्यवसाय, होटल व्यवसाय हो, पर्यटन व्यवसाय हो। र पर्यटन व्यवसाय र होटल व्यवसाय भनेको एकअर्कासँग अन्तर सम्बन्धित छन्।
होटल व्यवसाय फस्टायो भने पर्यटन प्रवर्धन आफै हुन सक्छ भन्नु खोज्नु भएको हो,
पर्यटन प्रवर्धनको प्रमुख आयाम नै होटल व्यवसाय हो। जबसम्म स्तरीय होटल व्यवसाय हुँदैन तब पर्यटन प्रवर्धन गर्न निकै नै गाह्रो हुन्छ भने पर्यटन प्रवर्धन गर्नको लागि स्तरीय होटल व्यवसाय हुनैपर्छ। त्यसका स्तरीय पर्यटन प्रवर्धन नभयो भने स्तरीय होटल व्यवसायले निर्दिष्ट गति लिन सक्दैन। तसर्थ यो हामीले पर्यटन प्रवर्धनको प्रमुख आयाम नै होटल व्यवसाय हो भन्छौँ।
रूपमा लिनु भएको छ। जस्तो कैलाली जिल्लाको होटल व्यवसायीहरूको अवस्थालाई हेर्ने हो भने यो पर्याप्त हो अथवा चाहिँ के हो? अझै होटलमा लगानी गर्नुपर्छ कि?
यहाँ होटल व्यवसाय क्षेत्रमा अहिले ठुलो लगानी भइरहेको छ। यसको मुख्य कारण भनेको नै यस क्षेत्रमा रहेका निजी क्षेत्रका लगानीकर्ताहरूले यहाँ भएका पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने उद्देश्य नै हो प्रमुख कारण। तसर्थ अहिले जुन लगानी भइरहेको छ, यो लगानी भनेको हेर्नुहोस्, अहिले हामीले होटल व्यवसाय क्षेत्रमा कैलाली जिल्लामा मात्रै 3 अर्बभन्दा बढी लगानी गरिसकेका छौँ भने 9,000 भन्दा बढीलाई यस क्षेत्रले प्रत्यक्ष रोजगारी दिइरहेको अवस्था छ। यो भनेको हेर्नुहोस्, अन्य निजी क्षेत्रबाट सञ्चालित उद्योग धन्दाहरूभन्दा हामी साना तथा ठुला सम्पूर्ण होटल व्यवसायले यो हामीले ठुलो सङ्ख्यामा एकतिर जनशक्तिलाई रोजगार दिन सक्षम भएका छौँ भने, सक्षम भएर हामीलाई राज्यलाई एउटा ठुलो सहयोग गरेका छौँ भने, अर्कोतिर वैदेशिक रोजगारीको लागि जो विदेश पलायन हुने युवा शक्तिलाई स्वदेशमै रहने, उहाँलाई उहाँको दक्षता र उहाँको क्षमता अनुसारको रोजगार दिएर स्वदेशमै रहने किसिमको हामीले वातावरण सिर्जना गर्न भरपुर प्रयास गरेका छौँ।
अनि राज्यबाट के अपेक्षा राख्नु भएको छ? खास गरी तपाईँले अघि रोजगारीका कुराहरू पनि गर्नुभयो, होटल व्यवसायीले धेरै मान्छेलाई रोजगारी दिएको छ अनि यसको व्यवस्थापन नीतिमा सुधार ल्याइदिनुपर्छ, जब होटल व्यवसायीलाई अझै पनि होटलमा लगानी गर्न प्रेरित गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। अझ थप राज्यले के गरिदिनुपर्छ तपाईँहरूको लागि?
अहिले पनि हेर्नुहोस्, अझै पनि यहाँ सुविधा सम्पन्न होटलहरू खुल्ने क्रम जारी नै छ। अझै पनि सुविधा सम्पन्न होटलको अभाव छ। तसर्थ म के भन्छु भने यस क्षेत्रमा लगानी, होटल क्षेत्रमा लगानी गर्न इच्छुक यदि निजी लगानीकर्ता हुनुहुन्छ भने उहाँहरूलाई करमा सहुलियत दिएर हुन्छ कि ब्याजमा ऋण सहुलियत गरेर हुन्छ कि अन्य समकक्षी उद्योग र होटल व्यवसायले सहुलियत पाएको वर्तमान अवस्था छैन अहिले। त्यसैले अन्य समकक्षी उद्योग र होटल व्यवसायीलाई पनि सहुलियत दिएर हुन्छ कि या र होटल व्यवसायमा लगानी गर्ने यहाँका निजी लगानीकर्ताहरूलाई लगानी गर्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। यसको लागि यस्तो कार्यको लागि उत्प्रेरित गर्ने र प्रोत्साहित गर्ने कार्य राज्यले गरिदिनुपर्छ।
कैलाली जिल्लाको जुन होटलको स्तरलाई हेर्दाखेरि यतिले पर्याप्त हो अथवा चाहिँ अझ बढाउनुपर्छ, होटलमा लगानी गर्नुपर्छ भन्ने के लाग्छ यहाँलाई?
अहिले कैलाली जिल्लामा थुप्रै होटेलहरू सञ्चालनमा आइरहेका छन्, आइसकेका छन् र अब फेरि आउने क्रममा पनि छन्। निर्माणाधीन अवस्थामा पनि थुप्रै होटल व्यवसायहरू छन्। अहिले विगतमा होटल व्यवसायको अवस्था यहाँ कमजोर थियो, त्यति सन्तोषजनक थिएन। हामी आजभन्दा 8-10 वर्ष अगाडिको कुरा गर्दा यहाँका होटल व्यवसाय, यहाँ सुविधा सम्पन्न होटल व्यवसायको अभावको कारणले यहाँका कार्यक्रमहरू हामीले बाहिर गर्नुपर्ने अवस्था थियो। तर त्यो अवस्था अहिले छैन। हामी जुनसुकै किसिमको पनि राष्ट्रिय स्तरका कार्यक्रमहरू अहिले गर्न सक्ने अवस्थामा छौँ। तर त्यो भनिरहँदा यहाँ होटल व्यवसायहरू अब पूर्ण भइसकेका छन् म भन्न चाहँदैन। अहिले अझै पनि यस क्षेत्रमा होटल व्यवसायको टड्कारो अवस्था छ। यहाँ अझै पनि होटल व्यवसायमा लगानी गर्ने किसिमको वातावरण राज्यले चाहिँ सिर्जना गर्नुपर्दछ।
अनि पहिलाभन्दा अहिलेको होटलको अवस्थालाई चाहिँ अलि सुधार भएको भन्न सकिन्छ?
होइन, निकै सुधार भएको छ। आजभन्दा 10-12 वर्ष अगाडिको कुरा गर्दा र अहिलेको अवस्थालाई, वर्तमान अवस्थालाई हेर्दा अहिले यहाँ थुप्रै तारे होटलहरू पनि खुलिसकेका छन्, जसले उहाँले आफ्नो लिनुपर्ने मापदण्ड पुरा गरेर त्यो ग्रेडिङ पनि लिइसक्नु भएको छ, त्यो सर्टिफिकेट पनि लिइसक्नु भएको छ तारेको। अझै पनि यहाँ थुप्रै तारे होटलहरूले आफ्नो सर्टिफिकेट लिने अवस्थामा हुनुहुन्छ। अब गत विगतको अवस्था हेर्दा अति नै सन्तोषजनक छ अहिले होटलको अवस्था यहाँ।
अब जुन हामी होटल व्यवसायीहरूले होटल त सञ्चालन गऱ्यौँ होइन, तर अब यसरी हेर्दाखेरि जस्तो भारतीय हामी सीमासँग जोडिएका छौँ, अब यो सीमा जस्तो व्यवस्थित सीमाका रूपमा बनाइदिनु पाए हुन्थ्यो होइन। अब कम्तीमा भारतीय पर्यटकहरूले यहाँ आएर कम्तीमा यहाँको होटल विकासका लागि केही थोरै भए पनि महत्त्वपूर्ण टेवा पुग्थ्यो भन्ने पनि हुन्छ। के भन्न चाहनुहुन्छ, जस्तो नाकाका कुराहरू पनि छन्?
त्यो अत्यन्तै राम्रो कुरा गर्नुभयो। म यस विषयवस्तुमा जान नै चाहन्थेँ। अहिले हाम्रो यहाँ तेस्रो मुलुकका पर्यटकहरू अत्यन्तै न्यून छन्, तर हामीसँग यो धनगढीसँगै सीमा जोडिएको उत्तर प्रदेश छ। उत्तर प्रदेशमा मात्रै 22 करोड जनसङ्ख्या छ। त्यसको साथसाथै अन्य थुप्रै भारतका ठुला सहरहरू हामीबाट 4-5 घन्टाको दूरीमा छन् भने जुन अहिले गौरीभन्टा नाकाको कुरा छ, गौरीभन्टा भन्सार नाका, त्यो भन्सार नाकालाई स्तरोन्नति गर्ने कुराहरू यो तदारुकताका साथ अगाडि बढाउनु पर्यो। त्यसको साथसाथै जुन महाकालीमा पुल बनाउने काम, महाकालीमा पुल आधुनिक तरिकाको एउटा पुल निर्माण हुनु पर्यो र जुन हाम्रो यहाँ रहेको एयरपोर्ट छ अहिले, यो एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा यसलाई अगाडि राज्यले यसलाई तदारुकताका साथ अगाडि काम आफ्नो बढायो भने यहाँ मलाई लाग्छ भारतीय मुलुकका भारतका पर्यटकहरू मात्रै यहाँ आउन सक्यो भने यसले आर्थिक रूपमा ठुलो कायापलट हुनेछ, यहाँको पर्यटन प्रवर्धन हुनेछ र यो क्षेत्रको आर्थिक समृद्धिका साथै यसले राष्ट्रलाई ठुलो योगदान पुर्याउनेछ, राष्ट्रको समृद्धि पनि हुनेछ भन्ने मैले बुझेको छु।
अनि अब तपाईँ अध्यक्ष पनि भर्खरै चुनिनु भएको छ होइन, अब तपाईँका चाहिँ नीति कार्यक्रम पनि होलान् होइन, अब आगामी दिनमा के कसरी अगाडि बढ्नुहुन्छ होटलको विकासका लागि?
हामी सबैभन्दा पहिला त यस क्षेत्रमा रहेका सम्पूर्ण होटल व्यवसायको स्तरीकरण र वर्गीकरण गर्नेछौँ। सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै हामी सम्पूर्णलाई स्तरीकरण र वर्गीकरण गर्नेछौँ। त्यसपछि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू अथवा सरकारी तथा गैर सरकारी निकायहरू जुन पर्यटन र होटल व्यवसायसँग जोडिनु भएको छ उहाँहरूसँग हामी सहकार्य गर्दै त्यस्ता किसिमका जुन सङ्घ संस्थाहरू छन् उहाँहरूसँग सहकार्य गर्दै हामी विभिन्न किसिमका तालिमका कुराहरू, तालिमहरू, उहाँलाई प्रशिक्षणहरू आयोजना गर्नेछौँ। उहाँहरू ठाउँ ठाउँमा गएर हामी त्यस्ता किसिमका कार्यक्रम आयोजना गर्नेछौँ। त्यस्तै अन्य थुप्रै कामहरू हाम्रा गर्न बाँकी छन्। यी गत विगतमा रहेका अधुरा कार्यहरूलाई पूरा गर्ने पहिलो हाम्रो जिम्मेवारी हुनेछ। हामीसँग प्रचुर सम्भावना बोकेका पर्यटकीय स्थलहरू छन्, तसर्थ यिनीहरूको प्रवर्धन गरेर हामीले आर्थिक समृद्धि गर्न सक्नेछौँ।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ होटल व्यवसायीहरू?
तपाईँको यो टेलिभिजन मार्फतै म सम्पूर्ण कैलाली जिल्लाभरि रहेका सम्पूर्ण होटल व्यवसायीलाई भन्न चाहन्छु, पहिला आफू राम्रो बनाऊ, त्यसपछि हामी अरूलाई राम्रो बन्नलाई उत्प्रेरित गरौँ। हामी राम्रो आतिथ्य सत्कारका साथ अगाडि बढौँ। अतिथि देव भव भन्ने को मूल मन्त्रलाई आत्मसात गर्दै सम्पूर्ण हामी हाम्रोमा आउने ग्राहकहरूलाई, हाम्रोमा आउने पर्यटकहरूलाई, चाहे आन्तरिक पर्यटक हो चाहे बाहिरी पर्यटक हो, उहाँलाई हाम्रो राम्रो आतिथ्य सत्कार दिउँ, राम्रो उहाँहरूलाई मिठो भोजन, स्वच्छ सफा खानेकुराका परिकारहरू हामी उहाँलाई उपलब्ध गराउँ भन्न चाहन्छु। र तपाईँलाई हामी विभिन्न किसिमका अब हामी तपाईँलाई विभिन्न किसिमका तालिमहरू तपाईँहरूको स्तर अनुसार, तपाईँलाई आवश्यकता भएको अनुसार तालिमहरू पत्ता लगाएर तपाईँलाई हामी त्यो तालिम दिनेछौँ र तपाईँहरू सम्पूर्ण होटल व्यवसायको हामी समय समयमा अनुगमन पनि गर्नेछौँ। यदा कदा कहीँ कतै छिटपुट घटना भएको खण्डमा हामीलाई जानकारी गराउनुहोस्, तपाईँलाई आवश्यकता परेको कुराहरू हामीलाई भन्नुहोस् भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो लोकप्रिय टेलिभिजन एभिन्यू टेलिभिजनबाट मलाई बोलाएर यसरी आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, विशेष यसको लागि विशेष गरेर यहाँलाई र यहाँको यो एभिन्यू टेलिभिजनलाई परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसरी कैलाली होटल व्यवसाय सङ्घका अध्यक्ष कलम बमले भने जस्तै थुप्रै समस्याहरू छन् होटल व्यवसायका। हुन त 7 नम्बर प्रदेशमा होटल व्यवसाय फस्टाउँदै त गएको छ, तर स्पष्ट नीति सरकारसँग नहुँदाखेरि होटल व्यवसायहरू समस्यामा छन्। पर्यटकहरूसँग स्थानीय प्रशासनले सत्कारपूर्ण व्यवहार गर्न नसकेको गुनासो पनि होटल व्यवसायहरूले गर्दै आएका छन्। यो क्षेत्रमा कर छुट गर्नुपर्ने, सहज रूपमा बैंकहरूले ऋण उपलब्ध गराउनु पर्ने, उद्योगी व्यवसायीहरूलाई अझ होटल व्यवसायहरूलाई यी थुप्रै मागहरू होटल व्यवसायहरूले राखिराखेका छन्। होटल व्यवसाय पनि पर्यटनको एउटा महत्त्वपूर्ण आधार हो। यसैले पनि यो क्षेत्रको सम्वर्धन, संरक्षण र विकासका लागि राज्यको नै पहिलो दायित्व हो र निजी क्षेत्रले पनि यो क्षेत्रको, खास गरी जुन 7 नम्बर प्रदेशको विषय छ, यो क्षेत्रतिर विशेष ध्यान दिनुपर्ने भनेर होटल व्यवसायहरूले माग गरेका छन्। अब भने प्रदेश सरकारले अथवा प्रदेशको नीतिले पनि होटल व्यवसायका यी मागहरूलाई सम्बोधन गर्न सक्नुपर्छ र गर्नुपर्छ भनेर होटल व्यवसायीहरूले एउटा जोरदार रूपमा आफ्नो माग राखिराखेका छन्। यतातिर सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको ध्यान जाओस्। हवस् त, सहकर्मी हरिश सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.